हेलो साथीहरू, स्वागत छ यो मेरो च्यानलमा। आज मैले गौरादह कृषि क्याम्पसको बारेमा छोटो भिडियो बनाएको छु। सम्पूर्णले सुरुदेखि अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला है त। यो क्याम्पस त्रिभुवन विश्वविद्यालय कृषि र विज्ञान अध्ययन संस्थान अन्तर्गतको एक आङ्गिक क्याम्पस हो। यो कृषि क्याम्पसले विक्रम सम्वत 2074 सालदेखि आफ्नो शैक्षिक शिक्षालाई निरन्तरता दिइरहेको छ भने वर्षेनी 50 जना नयाँ विद्यार्थीले भर्ना हुन पाउनेछन्। यस क्याम्पसमा IS भरिकै सुविधा सम्पन्न भवनको निर्माण भइरहेको छ। लगभग यो भवनको निर्माण कार्य भने अन्तिम चरणमा पुगिसकेको छ। यो भवनको निर्माण कार्य पश्चात लाइब्रेरी, प्रत्येक विषयको छुट्टा छुट्टै ल्याब कक्षाको लागि र प्रशासनिक कक्षाको लागि भने यो भवनको प्रयोग गरिनेछ। यहाँ चाहिँ भित्रबाट निर्माणाधीन रहेको कक्षा कोठाहरू तपाईहरुले पनि देख्न सक्नुहुनेछ। राम्रो कक्षा निर्माणाधीनमा रहेको छ यो। यहाँ चाहिँ भने यो चाहिँ माथिबाट यो बिल्डिङ, नयाँ बिल्डिङबाट देखिने गौरादह कृषि क्याम्पसका दृश्यहरू तपाईहरु पनि राम्रोसँग देख्न सक्नुहुनेछ। यहाँ चाहिँ माथि यो चाहिँ नयाँ बिल्डिङबाट देखाइएको दृश्यहरू भयो यो चाहिँ। र यतापट्टि देखाइएको चाहिँ यो चाहिँ गौरादह कृषि क्याम्पसको चाहिँ प्र्याक्टिकल फिल्ड हो। यो चाहिँ फिल्ड एरिया हो। यतापट्टि रहेको छ माछा पोखरीको यो चाहिँ फिल्ड हो, यो चाहिँ पोन्ड एरियाहरू भयो। यता चाहिँ यहाँ चाहिँ माछाहरू राखिएको छ, माछाहरू पालिएको छ। यो चाहिँ अहिले रहिरहेको लाइब्रेरी कक्ष हो। यो लाइब्रेरी कक्ष चाहिँ पछि सुविधा सम्पन्न भवन चाहिँ सम्पन्न भएपछि यहाँ त्यहाँ सिफ्ट हुनेछ। र यो भनेको चाहिँ अहिले रहिरहेको ल्याब कक्ष हो। यहाँ चाहिँ ल्याबका सामानहरू चाहिँ रहेको छ, इक्विपमेन्टहरू सबै यो ल्याब अहिले रहिरहेको ल्याबभित्र रहेको ल्याब कक्षभित्र रहेको इक्विपमेन्टहरू भयो यिनीहरू सबै अहिले रहिरहेको। यो पनि पछि सर्नेछ, नयाँ भवनमा सुविधा सम्पन्न भवनमा सिफ्ट हुनेछ। यहाँ चाहिँ अहिले इन्टोमोलोजी सब्जेक्टको चाहिँ प्र्याक्टिकल भइरहेको छ। यहाँ चाहिँ कक्रोचको चाहिँ डाइसेक्सन सब्जेक्ट टिचरले चाहिँ गराइराख्नु भएको छ। यो चाहिँ गौरादह कृषि क्याम्पसको गाडी रहेको छ। यहाँ चाहिँ छुट्टा छुट्टै 11वटा भेराइटीको चाहिँ यहाँ ट्रायल गर्नुपर्ने भएको छ। त्यही भएर यहाँ चाहिँ सिनियर दाइ दिदीहरूले चाहिँ यहाँ रोपिराख्नु भएको छ। यो चाहिँ ट्रायलको लागि हो। यतापट्टि पनि छुट्टा छुट्टै भेराइटीका टमाटरहरूलाई चाहिँ ट्रायलमा राखेर अर्को नयाँ भेराइटी रिलिज गर्नका लागि यो रोपिएको छ। यो पनि ट्रायलकै लागि रोपिएको छ। यसबाट अर्को नयाँ बिरुवा भेराइटी रिलिज गर्नका लागि रोपिएको हो। र यहाँ चाहिँ हर्टिकल्चर सब्जेक्टको प्रोपिगेसन भन्ने च्याप्टरभित्र रहेको एयर लेयरिङ प्रविधिबाट चाहिँ यहाँ प्रोपिगेसन गर्दैछन् यहाँ विद्यार्थीहरूले। र यहाँ चाहिँ यो चाहिँ सक्सेस पनि भएको छ। यहाँ तपाईँले पनि देख्न सक्नुहुन्छ, यहाँ राम्रोसँग जरा पनि आएको छ। र यहाँ चाहिँ कलेज अगाडि रहेको क्रोटोनमा चाहिँ हेज प्रुनिङ भइरहेको छ। यहाँ चाहिँ सम्पूर्ण विद्यार्थीहरूले चाहिँ प्रुनिङ गरिरहेका छन्। यहाँ चाहिँ क्लेफ्ट मेथडबाट चाहिँ कलमी भइरहेको छ। यहाँ चाहिँ सम्पूर्ण विद्यार्थीहरूले चाहिँ यहाँ कलमी गरिराखेका छन्। यो क्रोटोनमा कलमी भइरहेको छ। यहाँ डिफ्रेन्ट कलरको क्रोटोनमा चाहिँ यहाँ कलमी भइरहेको छ। यहाँ चाहिँ एउटा स्याम्पलको लागि सिक्नको लागि कम्पोस्ट मल कसरी बनाइन्छ, कसरी राखिन्छ भन्ने कुरा चाहिँ सिक्नको लागि चाहिँ यहाँ एउटा स्याम्पलको लागि चाहिँ खाँडा खनिराखेका छन् भने कसैले चाहिँ यहाँ घाँसहरू चाहिँ यहाँ काट्दैछन्, रेडी पारिराखेका छन्।
यहाँ चाहिँ फलफुल रोप्दा कति गहिरो खाडल खन्नुपर्छ र कसरी रोप्नुपर्छ भन्ने कुरा चाहिँ सिक्नको लागि चाहिँ यहाँ खाडल खनिँदैछ र यो खाडलमा चाहिँ हामीले आँपको बिरुवा चाहिँ रोप्न लागिरहेका छौँ र यो आँप चाहिँ अब हामी यहाँ रोप्ने तरिका सिक्छौँ र तपाईहरुलाई पनि सिकाउँछौँ। हामीले जुनसुकै फलफुल रोप्दा 1 मिटरको खाडल खन्नुपर्ने हुन्छ र त्यस पछाडि खाडल खनिसके पछाडि हामीले कम्पोस्ट मलहरू चाहिँ यसरी मिक्स गरेर र यसरी चाहिँ रोप्नुपर्ने हुन्छ र रोपिसके पछाडि हामीले यसरी पानी राख्ने र मल्चिङ चाहिँ यसरी मल्चिङ अथवा छापो भनिन्छ नेपालीमा, छापो चाहिँ राख्यौँ भने यसरी झारको चाहिँ राम्रोसँग कन्ट्रोल हुन्छ। यहाँ चाहिँ एग्रोनोमी सब्जेक्टको सिड सोइङ अफ मेज भन्ने प्र्याक्टिकल टपिकमा चाहिँ अरुण 2 मकै रोप्नको लागि यहाँ लेआउट भइरहेको छ र त्यही अनुरूप यहाँ लाइन बाई लाइन मेथडबाट चाहिँ यहाँ मकै रोप्ने कार्य भइरहेको छ। यहाँ छुट्टा छुट्टै भेराइटीका विडहरू चाहिँ छरिएको थियो, जस अनुसार नै छुट्टा छुट्टै भेराइटी अनुसार नै यहाँ हार्भेस्टिङ गर्न लागिरहेको छ। यसै गौरादह कृषि क्याम्पस फिफ्थ सेमेस्टरमा अध्ययनरत एकजना सिनियर दाई ऋषिकेश गर्तीमगर दाईले चाहिँ आफ्नो पढाइ सँगसँगै व्यावसायिक ब्रोइलर कुखुरा पालन पनि सुरुवात गर्नुभएको छ। उहाँले चाहिँ यो विगत केही समय यतादेखि यो व्यवसाय चाहिँ उहाँले सुरुवात गर्नुभएको हो। यहाँ हामी चाहिँ एक दिन हाम्रो शैक्षिक भ्रमण कृषि अनुसन्धान निर्देशनालय तरहर जानका लागि चाहिँ हामी यहाँ तयारी अवस्थामा रहेका छौँ।
हर्मोनले नै के हुन्छ भने मेल मस्कुलिन बिहेभियर देखाउँछ। फिमेलमा कुन हर्मोनले देखाउँछ?
Estrogen.
Progesterone.
Progesterone.
सबैभन्दा के हुन्छ? प्रोजेस्टेरोन। भन्नाले मेलमा टेस्टोस्टेरोन, फिमेलमा नो इस्ट्रोजेन है, इस्ट्रोजेन।
Estrogen.
फर्काएको याद सदाका ग्रीष्म जस्तै आज पनि पुनः बादल पानी बनेर बर्सिरहेछ। ती थोपा थोपाहरूले तिमीसँग बिताएका वर्षातका दिनहरूको अदृश्य तवरले हृदय छेडिने गरी पुनः प्रसारण गरिरहेछन् र म चुपचाप जीवन र मरण बीचको प्रतिस्पर्धाको समापन र नतिजाको पर्खाइमा बसे जस्तै गरी
मनको कुरा म भन्दै गर्छु तिमी सुन्दै गर्नु है, म भन्दै गर्छु तिमी सुन्दै गर्नु है, मेरा पोखिएका आँसु तिमी गन्दै गर्नु है। म मिलाउँदै गएँ तिमी बिगार्दै गयौ, म मिलाउँदै गएँ तिमी बिगार्दै गयौ, तिमीले अझ छाडेनौ, तिमीले अझ छाडेनौ, भावीलाई पनि सिकाउँदै गयौ। मेरा हरियाली हराए, मेरा हरियाली हराए, कति मेरा सन्तान हराए, ठुला हिमाल हराए, मेरा ती वनजङ्गल हराए, मेरा हरियाली हराए, कति मेरा सन्तान हराए, ठुला हिमाल हराए, मेरा ती वनजङ्गल हरायो। तिमीले प्लास्टिक फाल्यौ म माथि, म माथि तिमीले प्लास्टिक फाल्यौ, म सही रहे। तिमीले मेरा ती रुख काट्यौ, म हाँसिरहे। तिमीले कहिले बुझ्ने हो मेरा कुरा भनी, तिमीले कहिले बुझ्ने हो मेरा कुरा भनी म पर्खिरहे, तर तिमीले अझै बुझेनौ। हावा बिसरी भयो, हावा बिसरी भयो, नदी काला भए, हावा बिसरी भयो, नदी काला भए, तिमीले फालेको फोहोरको डुङ्गुर मेरो छातीको माला भए। हावा बिसरी भयो, नदी काला भए, तिमीले फालेको फोहोरको डुङ्गुर मेरो छातीको माला भए। म बाध्य भए मलाई माफ गरिदेऊ, म बाध्य भए मलाई माफ गरिदेऊ, मैले धेरै सहे, मैले धेरै सहे, अब मेरो लागि तिमीले अलिकति सहिदेऊ। म बाध्य भए मलाई माफ गरिदेऊ, मैले धेरै सहे, अब मेरो लागि तिमीले अलिकति सहिदेऊ। हेर आज, हेर आज मेरो यो जवाफले, हेर आज मेरो यो जवाफले गड्याङ गुडुङ गर्दै, गड्याङ गुडुङ गर्दै ती काला बादल गर्जिरहेछ। हेर, हेर आज मेरो यो जवाफले गड्याङ गुडुङ गर्दै ती काला बादल गर्जिरहेछ। ईश्वरका ती आँसु, ईश्वरका ती आँसु वर्षा बनी थोपा थोपा बर्सिरहेछ। अब तिम्रो कर्मको फल सुम्पिदिए तिमीलाई, अब तिम्रो कर्मको फल सुम्पिदिए तिमीलाई। तिमीले गरेको पाप त्यो भेलमा बगिरहेको छ, तिमीले नै गरेको पाप त्यो भेलमा बगिरहेको छ। आज हेर मेरो यो जवाफले, आज हेर मेरो यो जवाफले हिमाल मुस्कुराइरहेछ। आज हेर मेरो यो जवाफले हिमाल मुस्कुराइरहेछ। त्यो पहिलो झरी धरतीमा पर्दाको, त्यो पहिलो झरी धरतीमा पर्दाको सुवास मृगले सुमसुमाइरहेछ। तिमीले सक्दैनौ बिगार्न छोडिदेऊ, तिमीले मिलाउन सक्दैनौ बिगार्न छोडिदेऊ, मेरा ती नाङ्गा डाँडा रुख बिरुवाले भरिदेऊ। तिमीले मिलाउन सक्दैनौ बिगार्न छोडिदेऊ, मेरा ती नाङ्गा डाँडा रुख बिरुवाले भरिदेऊ। अनि म पूर्ण हुनेछु, अनि म पूर्ण हुनेछु, तिमी स्वस्थ हुनेछौ, म स्वस्थ हुनेछु, तिमी सुखी हुनेछौ, म स्वस्थ हुनेछु, तिमी सुखी हुनेछौ। हस्त धन्यवाद।
यो जिन्दगानी बाई नेपाल।
यहाँ चाहिँ मैले हाल गौरादह कृषि क्याम्पसमा भइरहेको विभिन्न डिपार्टमेन्टको युपिए रिसर्चका केही फोटोहरू चाहिँ मैले यहाँ समावेश गरेको छु। र आजको यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो र आफ्नो प्रतिक्रिया दिनका लागि चाहिँ तल कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनुहोला। र यो भिडियोलाई चाहिँ लाइक, सेयर गरेर चाहिँ सक्दो सबैतिर पुर्याइदिनका लागि पनि सहयोग गरिदिनु होला भन्दै अहिलेलाई भने धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।